सबैलाई नमस्कार। आजको हाम्रो बेसिक सेयर मार्केट सिरिजमा यहाँहरूलाई स्वागत छ। आज हामी म्युचुअल फन्डबारे बुझ्न गइरहेका छौँ। आखिर के हो त म्युचुअल फन्ड भनेको? म्युचुअल फन्ड भनेको धेरै साना साना लगानीकर्ताहरूबाट सङ्कलित कोष हो। यसको व्यवस्थापन र सञ्चालन पोर्टफोलियो म्यानेजरले गर्ने गर्छन्। यस्तो फन्ड निर्माण गर्नुको अर्थ र उद्देश्य भनेको सासाना लगानीकर्ताहरूको पुँजी एकीकृत गरी उचित व्यवस्थापन गर्न र प्राप्त हुने प्रतिफल उनीहरूलाई नै वितरण गर्नु हो। स्टक मार्केटको दोस्रो बजारमा लगानी गरी जोखिम उठाउन नचाहनेहरू वा नयाँ र सिकारु लगानीकर्ताहरूलाई म्युचुअल फन्ड उत्तम विकल्प हुन सक्छ। कुनै पनि कम्पनीको सेयर खरिद गरेझैँ म्युचुअल फन्डको युनिट खरिद गरिन्छ। कम्पनीहरूको प्रति सेयर अङ्कित मूल्य रु 100 हुन्छ भने म्युचुअल फन्डको प्रति युनिट रु 10 तोकिएको हुन्छ। यसलाई एउटा सानो उदाहरणबाट बुझौँ। मानौँ कि मलाई काठमाडौँबाट पोखरा जानु छ भने मसँग दुईटा अप्सन छन्। पहिलो अप्सन आफै गाडी चलाएर पोखरा जाने र अर्को भनेको ड्राइभर हायर गरेर उसलाई पोखरा पुर्याउन लगाउने। यो दुईटा अप्सनबाट हामीले स्टक मार्केट र म्युचुअल फन्डलाई बुझ्न सकिन्छ। जसरी आफै गाडी चलाएर पोखरा गएका थियौँ, त्यसरी नै स्टक मार्केटमा आफूलाई थाहा छ केमा इन्भेस्ट गर्ने, कसरी गर्ने, के गर्दाखेरि ठिक हुन्छ। तर म्युचुअल फन्डमा प्रोफेसनललाई हायर गरिन्छ, जसमा सबै डिसिजन उनीहरूले लिन्छन्। म्युचुअल फन्डमा म्यानेजर हुन्छ, जसले तपाईँको पैसालाई सही ठाउँमा उनीहरूको एक्सपर्ट तरिकाले लगानी गर्छ। यसबारे अझै बुझी हेर्ने हो भने म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्, open ended mutual fund, close ended mutual fund. सर्वप्रथम ओपन एन्डेड फन्डबारे बुझौँ। ओपन एन्डेड फन्ड भन्नाले वर्षभरि किनबेचका लागि उपलब्ध हुने र सेकेन्डरी मार्केट अर्थात् नेप्सेमा लिस्टेड नहुने कोष भन्ने बुझिन्छ। ओपन एन्डेड फन्डको प्राइस नेट एसेट भ्याल्युमा डिपेन्ड गर्छ, त्यसैले यसको कारोबार हरेक दिन फरक फरक हुन्छ। आखिर के हो त यो नेट एसेट भ्याल्यु भनेको? तपाईँ म्युचुअल फन्डमा लाग्नु भएपछि यसबारे सुन्नु नै हुनेछ र यसलाई बुझ्न एकदम जरुरत पनि छ। यसलाई कसरी क्यालकुलेट गर्ने भन्दा एसेटबाट लायबिलिटिज घटाई आएको अमाउन्टलाई टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गर्ने। आखिर के के हुन् त यी? एसेट भन्नाले म्युचुअल फन्डको स्टक, फन्ड र डिपोजिटमा भएको रकम हो भने लायबिलिटिज भनेको हरेक दिन म्युचुअल फन्ड चलाउनको लागि चाहिने पैसा हो। Total number of outstanding share भनेको त्यो सबै युनिटको सङ्ख्या जुन त्यो म्युचुअल फन्ड इन्भेस्टरसँग छ। अब हामी क्लोज्ड एन्ड फन्डको बारे बुझौँ। यसमा फिक्स्ड म्याचुरिटी डेट हुन्छ र यसले fixed number of share issue गर्छ। क्लोज्ड एन्ड फन्डले निश्चित पुँजी आइपिओद्वारा सङ्कलन गर्ने गर्छ। यसरी सङ्कलित कोष धितोपत्र बोर्डमा सूचीकृत गरिन्छ अनि सेकेन्डरी मार्केटमा कारोबार पनि गर्न सकिन्छ। तोकिएको अवधि वा समय सीमा सकिएपछि लगानीकर्ताहरूले खरिद गरिएको इकाइको लगानीसहित लाभ फिर्ता पाउँछन्। अब कुरा गरौँ म्युचुअल फन्डमा लगानी गर्नुका फाइदाहरूको बारे। नाफा आर्जन। यसमा 100% फाइदा नै हुन्छ भन्ने त पक्का हुँदैन, तर पनि धेरै हदसम्म फाइदा नै हुन्छ भन्न सकिन्छ, किनभने यस्ता फन्डका सञ्चालकहरू दक्ष र अनुभवी हुन्छन्। पुँजीको चिन्ता लिनु नपर्ने। म्युचुअल फन्डको निश्चित युनिट खरिद गरेपछि लगानीकर्ताहरूको काम सकिन्छ। उसले त्यो रकम कहाँ लगाउने, कता लगाउने, कहिले लगाउने भन्ने बारे चिन्ता लिनु पर्दैन। त्यो सबै काम कोष व्यवस्थापनले नै गर्छन्। सानो लगानी। म्युचुअल फन्डमा लगानी गर्न कुनै ठूलो रकम चाहिँदैन। न्यूनतम 1000 रुपियाँबाट लगानी गर्न सकिन्छ। अतिरिक्त आम्दानी। लगानीकर्ताहरूले अन्य कुनै व्यवसाय सञ्चालन गर्न सक्छन्। यसबारे विशेष समय दिनु पर्दैन। समय र श्रम खर्च नगरिकनै आम्दानी प्राप्त गर्न सकिन्छ। किनबेचको सुविधा। लगानीकर्ताहरूले खरिद गरेका युनिटहरू चाहेको समयमा बेच्न र पुनः किन्न पनि सक्छन्। खुला बजार। म्युचुअल फन्डमा जुनसुकै उमेर समूहका, जुनसुकै तह पदका व्यक्तिले लगानी गर्न सक्छन्। यसले सबैलाई समान अवसर प्रदान गर्दछ। हरेक कुराको दुई पक्ष हुन्छन्, त्यस्तै म्युचुअल फन्डका फाइदाहरूको कुरा गर्दा केही बेफाइदाहरू पनि छन्। बेफाइदाको कुरा गर्दा कोष प्रबन्धक जोखिम। कोष प्रबन्धकले बजारको प्रदर्शनमा सक्षम हुन नसक्दा त्यसको नतिजा स्वरूप तपाईँको कोषले कम या नकारात्मक रिटर्न दिन सक्छ। अर्को भनेको बजार जोखिम। सम्पूर्ण बजार तीव्र रूपमा तल जान नि सक्छ। यदि यो हुन्छ भने तपाईँको म्युचुअल कोषको मूल्य पनि तल जान्छ। क्रेडिट जोखिम। म्युचुअल फन्डहरूले विभिन्न कम्पनीको बन्ड र डिभेन्चरमा लगानी गर्छन्, जुन जोखिम योग्य छ। यो जोखिम कम गर्न म्युचुअल फन्डले प्राय अत्याधिक मूल्य भएको बन्डहरू खरिद गर्छन्। ब्याजदर जोखिम। जब ब्याजदर बढ्छ तब बोन्डको मान घट्छ। यस्तो परिदृश्यमा तपाईँको म्युचुअल फन्ड जसले बोन्डहरू समात्छन् त्यसको मूल्य गुम्न सक्छ। यसरी नै जब फाइदाको कुरा आउँछ तब बेफाइदा, जब नाफाको कुरा आउँछ तब घाटालाई ध्यान दिएर लगानी गर्नुपर्छ। आजलाई यति नै, धन्यवाद। यस्तै सेयर मार्केटबारे बुझ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।